दर्शकवृन्द नमस्ते। पछिल्लो समय दोहोरीमा सर्वत्र चर्चा चलेको नाम हो कमला घिमिरे। कमला घिमिरेलाई यहाँसम्म ल्याउन र यति धेरै चर्चित बनाउनमा मिडियाकर्मीको ठूलो भूमिका रहेको छ। विभिन्न मिडियाकर्मीहरू दुःख कष्ट गरेर कमलाको घरसम्म पुगी उनले गाएको भिडियो बनाएर उनलाई चर्चित बनाए, तर पछिल्लो समय तिनै कमला घिमिरे मिडियाकर्मीको लागि खतरा बन्न थालेकी छन्। हाल कमलाका बुबाले मिडियाले धेरै दुःख दिएको भन्दै उजुरीसम्म हाल्नेको चेतावनी दिएका छन्। लाइभ दोहोरी गाएर सानो उमेरमै आफ्नो पहिचान बनाउन सफल बालगायिका कमला घिमिरेका लागि प्रसिद्ध र सफलता यति बेला चुनौती बनेको छ। 11 वर्षमै दोहोरी मार्फत उनी अहिले सेलिब्रेटी जस्तै बनेकी छन्। त्यही भएर मिडिया अझ खास गरी युट्युब च्यानलहरूको रोजाइमा पनि उनी पर्ने गरेकी छन्। तर अन्तर्वार्ताका नाममा घुमाउरो प्रश्न गर्ने र आफूलाई चाहिएको भाषा शैलीमा बोल्न बाध्य परिस्थिति खडा गरेर सामाजिक मर्यादा र परिवारका सदस्यहरूको आत्मसम्मानमा चोट पुग्न थालेको स्वयं कमला बताउँछिन्। आफ्नो कमला मार्फत छोटो समयमा ख्याति आर्जन गरेकी कमला दैनिक जसो दुई चारवटा युट्युब च्यानललाई अन्तर्वार्ता दिन बाध्य हुन्छन्। पछिल्लो समय उनको अन्तर्वार्ता लिन युट्युबरहरूको धुइरो लाग्न थालेको छ। युट्युबको अन्तर्वार्ता लिने धुइरो लाग्न थालेपछि बुबाले जथाभावी अन्तर्वार्ता नदिन सुझाएका थिए। हुन पनि उनलाई युट्युबरहरूले दिनरात बिहान बेलुका नभनी पछ्याउन थाले, जसका कारण उनले न राम्रोसँग पढ्न पाएकी छन् न त खास गरी खाना नै पाएकी छन्। यसकारण घरमा युट्युबरहरूलाई रोक लगाउनु परेको उनका बुबा कल्याण प्रसाद घिमिरेको भनाइ छ। धादिङ साङकोसीकी कमलाको घरमा जान नपाएपछि युट्युबरहरू उनी अध्ययनरत विद्यालयमै पुगेर अन्तर्वार्ता लिन थालेका छन्। जति छोटो समयमा उनी भाइरल भइन् त्यति नै छोटो समयमा उनी आफ्नो अन्तर्वार्तालाई रोचक तथा विवादास्पद खालका शीर्षक राखेर युट्युब च्यानल मार्फत सार्वजनिक गरेर बढीभन्दा बढी रकम आर्जन गर्ने युट्युबे प्रवृत्तिबाट हैरानी भएकी छन्। अहिले युट्युबहरूमा स्कुलमै पुगेर उनको कक्षा छुट्याएर कल गरेरै अन्तर्वार्ता लिने होड चलेको छ। कमलाका बुबा कल्याण युट्युबरको यो प्रवृत्ति देखेर दिगदार भएका छन्। त्यसैले पनि उनले युट्युब विरुद्ध उजुरी दिने चेतावनी नै दिएका छन्। उनले आफ्नो छोरी कमलालाई अन्तर्वार्ताका लागि दुःख दिने तथा आफू र आफ्नो परिवारको बारेमा नकारात्मक सामग्री प्रसारण गरेर भ्रम फैलाउने सबैका विरुद्ध जिल्ला प्रशासन कार्यालय धादिङमा उजुरी दिने मनस्थिति बनाएको बताएका छन्। जबरजस्ती अन्तर्वार्ता लिने र असान्दर्भिक प्रश्न सोध्ने विरुद्ध उजुरी हाल्दैछु। कल्याणले कुरा गर्दै भने, मिडिया हुँ भन्दैमा अरूको इच्छा विपरीत जथाभावी गर्न पाइन्छ र आफ्नो र छोरीको समाचार बङ्गाएर युट्युबहरू पैसा कमाउने धन्दामा लागेको उनको आरोप छ। यता मनोविद गोपाल ढकाल सामाजिक सञ्जाल मार्फत बालबालिकालाई भाइरल हुँदा मानसिक र शारीरिक दुवै कुरामा समस्या हुने बताउँछन्। संसारका सबै बालबालिका क्षमतावान हुन्छन्, तर कसैको छिट्टै प्रतिभा प्रस्फुटन हुन्छन् त कसैको ढिलो हुन्छन्, उनले भने। तर बालबालिकाको खेल्ने, अध्ययन गर्ने जस्ता प्राकृतिक रूपमा सामान्य जीवन जिउनु भन्नेमा समयमा चर्चामा आउँदा तनाव धेरै हुने र पछि मानसिक समस्या पनि हुन सक्ने उनले बताएका छन्। बालबालिकालाई चर्चामा ल्याउनको लागि परिवारलाई नै जबरजस्ती सामाजिक सञ्जालमा राखिदिने काम पनि हुने गरेको उल्लेख गर्दै उनले यसबाट व्यक्तिको बाल अधिकार पनि हनन हुने बताए। चर्चामा आउँदा आफ्नो सामान्य दैनिकी जीवन छोड्नुपर्छ, धेरै मान्छेको भिडमा जानुपर्छ उनले, जसले गर्दा अध्ययनमा समस्या हुन्छ। चर्चा केही समयसम्म होला, तर अध्ययन जीवनको महत्त्वपूर्ण बाटो हो। कमला घिमिरे जस्ता चर्चामा आएका बालबालिकाले अध्ययनकै बेला गीत गाउनु हिँड्नुभन्दा पनि अहिले अध्ययनलाई महत्त्व दिनुपर्छ, ढकालले भने। यद्यपि प्रतिभालाई कुनै पनि हालमा मार्न नहुने तर त्यसको स्वाभाविक रूपमा प्रस्फुटित हुनुपर्ने उनको भनाइ। मनोविद ढकालले भने जस्तै अहिले कमलामा प्रतिभा त छ, त्यसलाई सही रूपमा प्रयोग भएको पाइँदैन। उनलाई अहिले लहर र अनावश्यक रूपमा भाइरल पात्रको रूपमा परिचित गराइएको छ। कमलाका बाबु कल्याण पनि छोरीलाई अनावश्यक डिस्टर्ब गर्ने काम भएको बताउँछन्। मेरो अनुमति बिना स्कुलमा गएर छोरीको अन्तर्वार्ता लिएर उसलाई रुवाउने, अध्ययनमा समेत डिस्टर्ब गर्ने धेरै छन्, उनले जङ्गिँदै भने। ती सबैको रेकर्ड एक एक उतारेको छु, तह लगाएर छोड्छु। कल्याणले युट्युबमा कमला र आफ्नो बारेमा बङ्गाएर हालिएको अन्तर्वार्ता समाचार हटाएर त्यस्तो समाचार र भिडियो बनाउनेलाई कारवाही गर्नुपर्नेमा जोड दिए। यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
र अर्को एउटा चाहिँ कुरा भन्न चाहन्छु मिडिया मार्फत नै, जस्तो अब पछिल्लो समय चाहिँ हाम्रो चाहिँ सानी गायिका के अरे दोहोरी गायिका कमला के कमला घिमिरे है।
घिमिरे।
हुन त मेरो चाहिँ त्यति हेर्ने फुर्सद पनि छैन, बुझ्ने फुर्सद पनि छैन। पछिल्लो समयमा चाहिँ आएको कमला घिमिरे, कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुनसक्छ, बाल शोषणको कुरा आरोप पनि लाग्न सक्ला, विचार गर्नु। किनभनेदेखि अब कसैले क्यासको रूपमा प्रयोग गर्नु भएको भने आफ्नै ठाउँमा छ, क्यासको रूपमा यसरी प्रयोग गर्नु गलत छ। किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सबभन्दा ठुलो त एजुकेसन हो नि यार, दोहोरी गायकै चाहिँ दोहोरी गायकै चाहिँ भएर जाने हो भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेपछि यस्ता खालका बाल पनि नगरियोस्। यस्तो प्रतिभाको रूपमा, प्रतिभाको हो आफ्नो ठाउँमा छ, तर भोलि चाहिँ आफ्नो क्यारियरमै धक्का हुने गरी चाहिँ यस्तो खालको गरिनु पनि यो गलत छ। यो चाहिँ म गलत देख्छु होइन। जस्तो हिजोको दिनमा चाहिँ गलत चाहिँ प्रयोग भएको कारणले गर्दा चाहिँ हिजोको तरकारीवालीकै कुरा गरौँ न, तरकारी सामान्य एउटा चाहिँ फोटो खिचेको आधारमा चाहिँ तरकारीवाली चाहिँ व्यापक बन्नुभएको थियो। आज खै तरकारीवाली कहाँ हो त, कुन दुनियाँमा भनेपछि उहाँको एउटा आफ्नो गाउँले जीवन, एउटा राम्रो जीवन, एउटा उच्च जीवन, एउटा चाहिँ राम्रो एउटा सम्मानित जीवन चाहिँ बिताइरहेको चाहिँ एउटा तरकारीवाली खै त आज कहाँ हो, कुन दुनियाँमा हो भनेपछि यस्तो खालको एउटा सानो चाहिँ एउटा चाहिँ त्यसलाई एउटा क्यासको रूपमा प्रयोग गर्यो भनेदेखि भोलि त्यो चाहिँ अभिशाप पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ।
कमला घिमिरेलाई तपाईँको सुझाव चाहिँ के छ? उनी त बच्चा छिन् अझै होइन?
हे नानी, तिमीलाई म यो तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी, तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो तिमी, तिम्रो उमेर छ, समय छ, तिमी भोलि राम्रो प्रतिभा पढेर चाहिँ निस्किन्छ। आज दोहोरी गाउँदै हिँड्यो भनेदेखि तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइ सढाइ त गयो त, यसरी होइन। सबभन्दा संसारमा ठुलो हतियार भनेको पढाइ हो, पढाइभन्दा बाहेक केही पनि छैन होइन। यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भएर हुँदैन नानी। आज पढेका राम्रा बुद्धिजीवी भएको भए यो देश चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि, यहाँ दिमागमा घुस्थ्यो। यसैले गर्दा आज चाहिँ देश कहाँ पुगिसकेको छ नि। जो पढे लेखेको शिक्षा भनेको कुरो, जसले शिक्षा ग्रहण गरेको छ त्यो शिक्षाको महत्त्व थाहा नपाउने चाहिँ एउटा अशिक्षितलाई चाहिँ यहाँ किन अवस्था छ भनेदेखि अर्को पढ्दै नपढेका चाहिँ ल्याप्चीहरू यो देशमा चाहिँ आएका छन् नि, जो ल्याप्ची हामीले गर्दाखेरि यो देश आज तहस नहस भएको छ। त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ, पढ्नुपर्छ। त्यो एउटा सक्षम नागरिक हो पढेपछि एजुकेसन। संसारमा पढाइभन्दा ठुलो हतियार केही पनि छैन, म यो भन्न चाहन्छु।
कतै पढाइमा अलिक कमी हुनसक्छ, गीतमा अलिक अगाडि बढ्न सक्छ, गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे गर्नु पर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, भोलिले हँसाउन कति जानेको, पर्छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँला। यति बेला रमेश दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दया हुनुभएको छ। म धेरै बोल्न चाहेन। आज हिजोको दिनमा जति माया र सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा पनि आज हामीले बोलेका कुराहरू केही तिता मिठा भयो होला, राम्रो शीर्षक हालेर यसो भन्नुभयो भनेर राम्रो शीर्षक राखिदिनु होला, नराम्रो शीर्षक नराखिदिनु होला, यो जानकारी गराउन चाहन्छु। र तपाईँ र हाम्रो सामूहिकता त्यसै गरी माया र ममता सधैँभरि यसै गरी साथासाथ गर्न पाऊँ यो भन्दै म बिदा हुन्छु। नमस्कार।
माया पर पर के रमाइलो छ र सबजनाको छ
ल के भन्नुभयो होला?
के भन्नुभयो?
खुसी लागेछ चौतारीको
हो त्यो मालिक, त्यो मालिक, त्यो निकाल्ने हो, यो निकाल्ने, यो नबजाउ यो, किनभने वामन आयो, बनाउनु आइरहेछ, बनाउनु पर्छ, बनाउनु पर्छ राम्रो।